दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा एकपछि अर्को गरी राजनीतिक ध्रुवीकरणका उदाहरणहरू आइरहेका छन्। पछिल्लो समय मधेसका शक्तिशाली नेताहरू महन्थ ठाकुर र उपेन्द्र यादवको पार्टीबीच एकीकरण भएको छ र योभन्दा अगाडि बालेन शाह र रवि लामिछानेको पार्टीबीच एकता भएको थियो र त्योभन्दा अगाडि बाबुराम जनार्दन शर्मा, त्यो हामीले देख्यौँ। यसै गरी माधव नेपाल, प्रचण्ड उहाँहरूको पार्टीबीच पनि एकता भएको हामीले देख्यौँ। यी राजनीतिक ध्रुवीकरणहरूले मुलुकको राजनीति कता पुर्याउँदैछ र राजनीतिक सिनारियो कस्तो देखिन्छ, यो लगायत फागुन 21 गते तय गरिएको निर्वाचन कति सम्भव छ, आज हामी यी मुद्दामा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति राजनीतिक विश्लेषक चन्द्रकिशोर हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। नमस्कार।
जो मैले भर्खरै अलिकति दृष्टान्त दिने प्रयत्न गरेँ, व्याख्या पनि गरेँ, यो सबै कहिले देखिन्छ भने भदौ 23-24 गतेको घटनापछि। भदौ 23-24 गतेको जेनजी आन्दोलनपछि देशमा एउटा परिवर्तन देखियो, राजनीतिक दलहरू पनि झस्किए र फागुन 21 गते निर्वाचन तोकिसकेपछि त राजनीतिक दल र तिनका नेताहरूको फेरबदल व्यापक भइरहेको छ र यो क्रम जारी छ। अब रवि लामिछाने र बालेनको एकताको मसी सुक्न नपाउँदै उपेन्द्र यादव र महन्थ ठाकुर एक भएको यो समाचार आएको छ। यो राजनीतिक ध्रुवीकरणले हामीलाई लग्दैछ कता? यो सुखद खबर हो अथवा यो दुर्घटनाको सङ्केत हो?
भदौ 23 अघि चाहिँ यहाँ निर्वाचित सत्ता थियो, दुई मुख्य दलहरूको सरकार थियो र सरकारलाई सदनभित्रको गणितले कुनै छेकबार लगाएको थिएन, प्रचण्ड बहुमत थियो। त्यस कारणले चाहिँ त्यतिखेर एक प्रकारको राजनीति भइराखेको थियो। अपोजिसनले सडकबाट सरकारलाई खबरदारीका काम थोर बहुत गरिराखेका थिए, मधेसका दलहरू दृश्यमा थिएनन्। तर भदौ 23 र 24 पश्चात जुन प्रकारले राजनीतिक घटनाक्रमहरू विकसित भयो र भदौ 23 र 24 को घटनाले जसरी एउटा नयाँ सरकार गठन भयो, त्यो सरकारको प्रमुख दायित्व राष्ट्रपतिबाट निर्वाचन गराउनु पर्ने लक्षित गरियो, अर्थात् कि फागुन 21 गते चुनावको घोषणा गरियो। अहिले सबै गतिविधिहरूलाई हामीले मसिनो तरिकाले निहाल्ने हो भने त्यो ध्रुवीकरणभन्दा पनि प्रत्येक राजनीतिक दलले आफू शक्ति सञ्चय गरिरहेछन्, आफ्नो अस्तित्व कसरी चाहिँ कायम राख्ने त्यसका लागि प्रयत्नशील देखिन्छन् र आफ्ना अप्ठ्याराहरू कहाँ कहाँ छन् त्यसलाई फुकाउन सकिन्छन् चुनावमा जानुभन्दा अघि, त्यसका लागि प्रयत्न गरिरहेछन्। तपाईँ नेपाली काङ्ग्रेसभित्र पनि उसले यस अघिको चुनावमा जसले अन्तर्घात गरेका थिए, पार्टी विरुद्ध बागी उठेका थिए, तिनीहरूको कारवाही फुकुवा गरेको छ। भनेपछि तपाईँ हाम्रैसँगै रहनुहोस् भनेर भनेको हो। यो अचानक भएको होइनन्। एमाले महाधिवेशन गर्नु अघि धेरै कार्यकर्ताहरूलाई भित्रायो, जो उनीसँग रुष्ट भएर विद्रोही गरेर असहमत भएर बाहिर गएका थिए, उनीहरूलाई कल गरे, अपिल नै गरेर फर्काए। चाहिँ प्रचण्डजीको नेतृत्वको अहिले त नामै फेरियो, उहाँले पनि विभिन्न वाम घटकका नेताहरूलाई र कार्यकर्ताहरूलाई भित्राउनु भएको छ। यसरी हामी के हेर्छौँ भने यो पुराना दलहरूमा पनि भइरहेछ र नयाँ शक्तिको रूपमा उदाउनेहरूले पनि के देखे भने चुनावी प्रतिस्पर्धामा जाने हो भने टुक्रिएर गएर हुँदैनन्, अलग अलग थाली पिटेर हुँदैनन्, एक ठाउँमै भएर जानुपर्छन्। र त्यही क्रममा पछिल्लो जुन हिजो बेलुका खबर आयो कि महन्थजी र उपेन्द्रजी एक ठाउँमा आउनुभयो, त्यसको हामी देख्न सक्छौँ। त्यो सबै चुनावी तयारी हो। चुनावमा जानका लागि पहिला आफूसँग शक्ति सञ्चय हुनुपर्यो, आफू चाहिँ उच्च आत्मबलका साथ जानु पर्यो, आफ्ना जहाँ जहाँ प्वालहरू छन् त्यो प्वालहरूलाई टाल्ने काम गर्नु पर्यो। त्यो स्थितिको हामी बुझ्नुपर्छ। त्यसले यसलाई राजनीतिक ध्रुवीकरण भन्दा पनि चुनावी तयारीको रूपमा बुझ्नुपर्छ। निश्चित रूपमा नेपालकामा अहिले केही राजनीतिक घर्षणहरू पनि छन्, केही राजनीतिक ध्रुवीकरण पनि छ। त्यो भयो भने मुलुकको भावी दिशा कस्तो हुने हो, मुलुकलाई कसरी अगाडि लैजाने हो, चुनाव कुन प्रकारको चुनाव हुने हो र चुनाव हुनु अघि के गर्नुपर्ने हो वा चुनाव पछाडि के गर्नुपर्ने हो, ती बारेमा विभिन्न मतान्तरहरू छन्। तर समग्रमा मुलुक चुनावका दिशामा गइराखेको छ।
एउटा विशेषता हाम्रा दलहरूको के देखिन्छ भने चुनाव आएपछि एक हुने, भर्खरै तपाईँले जो भन्नुभयो चुनावको तयारी हो भनेपछि चुनाव लागेपछि मात्रै यो उहाँहरूले बुझ्नुहुन्छ कि हामीलाई एकता चाहिएको छ। चुनावसँगै जब परिणाम आउँछ त्यसपछि सरकार बन्छ, अनेक चिजहरू हुन्छन्, त्यसपछि उहाँहरूको चाहिँ फुट सुरु हुन्छ, आफ्ना दलहरू बनाउने, होइन, नयाँ किसिमले अगाडि बढ्ने, कहिल्यै नमिल्ने, सत्ता स्वरूप गर्ने, आरोप प्रत्यारोप गर्ने, त्यो किसिमको देखिन्छ। त्यो चाहिँ किन हो फेरि?
यसो हो, हामीका परम्परा नै कस्तो भयो भने दलहरू चुनाव जितिसकेपछि केवल माथितिर हेर्छन्, तलतिर हेर्दैनन्, भुइँयातिर हेर्दैनन्, भुइँया मतलब ग्राउन्डतिर हेर्दैनन्, उनी चाहिँ जनतातिर फर्केर जाँदैनन्। माथि सदनको गणित कस्तो छ, कसरी चाहिँ सरकारमा आफू समावेश हुन सकिन्छन्, कसरी बढीभन्दा बढी लाभ लिन सकिन्छन् र आफ्नो दलसँग भएको अङ्कगणितका आधारमा के मोलमोलाई गर्न सकिन्छन्, त्यतातिर मात्र ध्यान जान्छन्। अब अहिले चुनावमा जानुपर्ने भएको हुनाले सबैलाई के लागिरहेछ भने जनताले प्रश्न गर्छन्, किन फुटेर आयो, किन चाहिँ यसरी आफैमा विभाजित भएर आयो, किन आफ्ना साथीहरूलाई गोलबन्द पार्न सकेनौँ। र अब त चुनावको जुन प्रक्रिया छन्, प्रत्यक्ष चुनाव हुन्छन्, समानुपातिकको छ, त्यसको पनि एक प्रकारको आकाङ्क्षाहरू छन्, त्यो संयोजन गर्न सकेन भने फेरि राष्ट्रिय रूपमा कसरी अगाडि आउने, त्यो सब त्यो दबाब छ। मधेसका सवालमा के छ भने मधेसका दलहरूलाई तलबाट समाजबाट चाहिँ एक प्रकारको आग्रह र दबाब थियो कि तपाईँहरू मिलेर आउनुहोस्। त्यसको प्रयत्नका रूपमा उपेन्द्रजी र महन्तजी हिजो मिल्नु भएको हो।
अब यो उहाँहरूको मिलापमा,
त्यही कुरा बालेन र रविजीमा पनि लागू हुन्छ।
अब मुख्यतः यो उपेन्द्र र महन्त ठाकुरको विश्लेषण गरौँ, उहाँहरूको मिलापमा यो भावनात्मक पक्ष चाहिँ कति छ? साँच्चै नै भावनात्मक रूपमा उहाँहरू एक हुनुभएको हो कि तपाईँले भने जस्तो जनताले सोध्छन् हामी देखाउँछौँ भन्नको लागि हो? किनभने उहाँहरू त विगतमा पनि मिल्नु भएको हो नि, सहमति नै गर्नुभयो। उपेन्द्र यादवले त महन्त ठाकुरलाई प्रधानमन्त्रीकै रूपमा अगाडि बढाउन प्रयास गर्नुभएको हो, उहाँले पनि त्यो बेला प्रयास आँट गर्नु भएन। अब दुईजनाको मात्रै होइन, मधेसका सम्पूर्ण शक्तिहरू नै एक भएका हुन्, पार्टी नै एक गरे। उहाँ त 6-6 जना अध्यक्ष पनि हुनुभयो, रोटेसनका रूपमा उहाँहरू जानुभयो, त्यो भएन मोर्चा पनि उहाँले बनाउनु भएको थियो। तर अहिले त छिन्न भिन्न छन्, दुईजना मात्रै मिले, महन्त र उपेन्द्र। यो दुईजनाको मिलापमा कतिको चाहिँ एउटा भावनात्मक पक्ष त्यो कतिको स्वाभाविक देखिन्छ र अन्य शक्तिहरू, अन्य दलहरू, अन्य नेताहरू, उनीहरूको अवस्था के हो?
अब यस्तो छ, अब मधेसबाट ठुलो जनदबाब छ कि चुनाव अघि तपाईँहरू एक भएर आउनुहोस्, एकजुट भएर आउनुहोस्, एकबद्ध भएर आउनुहोस्। त्यसले एउटा माहौल पनि खडा गर्छ। अर्को पक्ष के हो भने मधेसबाट जब एउटा सङ्गठित र एकबद्ध शक्ति उभार लिन्छन्, त्यसलाई राज्यका संस्थापन शक्तिहरूले सहँदैनन्, त्यसलाई टुक्र्याउन खोज्छन्। उपेन्द्रजीले त मुखरूपै भन्नुभएको छ, त्यतिखेरका सरकारले हाम्रो दल टुक्राइदियो भनेपछि जुन संस्थापन शक्ति हो उसले आफू इतरका कोही शक्ति जसले समानताका कुरा गरोस्, जसले समावेशीका कुरा गरोस्, जसले चाहिँ पछाडि पारिएका समुदायको मूल प्रवाहीका कुरा गरोस्, जसले पारम्परिक न्यारेटिभहरूभन्दा फरक न्यारेटिभहरू राख्छन्, तिनीहरूभन्दा फरक कोड र हस्तक्षेप गर्न खोज्छन् काठमाडौँको सत्तामा, तिनलाई कसरी टुक्र्याउने, कसरी विभाजित गर्ने, कसरी लोभ्याउने त्यो कोसिस गर्छन्। जसले गर्दा मधेसका शक्तिहरू काठमाडौँमा आउँदाखेरि मैनबत्ती जस्तो पग्लिने गरेका छन्। त्यो विगत पनि रहेको छ। अहिले चुनाव सन्निकट छन्, त्यसकारण उनीहरू चाहिँ एकीकरण हुन सक्छन्, एकीकरण भएका छन् र बिस्तारै बिस्तारै उनीहरू मोर्चा पहिलेदेखि नै तयारी भइराखेको थियो, मोर्चा बनाउने काम, मोर्चामा आबद्ध छन् र उनीहरू सङ्गठित भएर चुनावमा जाने कोसिस गर्छन्।
यो दुईटा मात्रै हुन् कि त्यसमा सीके राउत पनि आउँछन्, राजेन्द्र महतो पनि आउँछन्, हृदय त्रिपाठी पनि आउँछन्, त्यहाँ त अनेक छन् नि, रेशम चौधरी पनि जोडिनुपर्ने अवस्था होला।
अब सबै एक ठाउँमा नआउन पनि सक्छन्, तर मोर्चा हुन्छन् र मोर्चा एकबद्ध भएर सकेसम्म एकबद्ध भएर चुनावमा जान्छन्।
जस्तो यसमा व्यक्तिगत टकरावले कति काम गर्छ। राजेन्द्र महतो त साइनो तोडेर हिँडेका हुन् नि महन्त ठाकुरसँग। अब सीके राउत र उपेन्द्र यादवको त व्यक्तिगत तहमा उहाँहरूको त एकअर्काका सभा नै बहिष्कार गर्ने, सभा नै गर्न नदिने त्यो किसिमका उदाहरणहरू हामीले मधेसमा देखेका हौँ। अब उहाँहरूको चाहिँ यदि एक ठाउँमा आउनुभयो भने त्यो कति बलियो हुन्छ, कति टिकाउ हुन्छ, होइन? सँगै बसेर मान्छे एक हुँदैन नि।
अब यसो हो, तात्कालिक घटनाक्रमहरू कसका विरुद्ध को भए, को कसका चाहिँ प्रतिद्वन्द्वीका रूपमा भए, त्यो तफसिलका कुराहरू। मूल कुरा के हो भने यतिखेरको निर्वाचनले एउटा राष्ट्रिय रूपमा म्यान्डेट दिन खोजिरहेको छन्। मधेसले अहिलेको समयमा मिसिङ भइराखेको छ। अहिले जेनजी आन्दोलन पश्चात राष्ट्रिय डिस्कोर्समा, राष्ट्रिय विमर्शमा मधेस कहीँ पनि देखा पर्दैनन्। एक जमाना थियो कि राष्ट्रिय रूपमा कुनै छलफल हुँदाखेरि, कुनै कार्यदिशा तय गर्दाखेरि मधेस कहाँ छन्, मधेसले के बोल्छन् भन्ने हुन्थ्यो। अहिले मधेस हराइराखेको अवस्था छन्। त्यसकारण एउटा पक्ष के छ भने मधेसभित्रको मनोविज्ञान कि सबै दलहरू सङ्गठित भएर आयो भने मधेसको एउटा उल्लेख्य उपस्थिति सदनभित्र गराउन सकिन्छन्। आउने संसदभित्र मधेसको उपस्थिति भयो भने, बलियो भयो भने मधेसका जुन अपेक्षाहरू छन्, विगतका सङ्घर्षबाट मधेसले जे चाहेका कुराहरू हुन् त्यो प्राप्त गर्न सकिन्छन् भन्ने मनोभाव ग्राउन्डमा छन्। त्यसको दबावले गर्दा विभिन्न विपरीत ध्रुवमा रहेका एकअर्काका मुख हेर्न नचाहनेहरू या एकअर्कामा आपसमा विभाजित भएर रहेकाहरू बसेकाहरू अहिले बाध्यतावश त्यहाँ पुग्न सकिरहेका छन्। दोस्रो, विभाजित भएर गयो भने उनीहरूको अस्तित्व स्वयं सखाप हुन सक्छन्। अहिलेको चुनावी राजनीति र जस प्रकारले नयाँ दलहरू उदय भइराखेको छ र मधेसमा पनि नयाँ नयाँ चाहनाहरू, नयाँ नयाँ भावना र दृष्टिकोणहरू उदाइराखेका छन्, नयाँ पुस्ताहरूको एक प्रकारको सपनाहरू छन् जसको संयोजन गर्न खोजिराखेका छन्। त्यसले गर्दा यिनीहरू अहिले सचिएर सप्रिएर सङ्लिएर गएन भने यिनीहरूको अस्तित्व समाप्त बन्न सक्छन्। त्यसको पनि नैतिक दबाब छ यिनीहरूमाथि चाहिँ।
अब एउटा मधेसका नेताहरूको एउटा क्षेत्रीय सोच त्यो कहिल्यै पनि परिष्कृत हुन सकेन। उहाँहरूले आफूलाई राष्ट्रिय पार्टीको रूपमा, राष्ट्रिय नेताको रूपमा ल्याउने प्रयास चाहिँ गरे। हरेक पार्टीले आफ्नो दलको नामबाट मधेस भन्ने शब्द नै हटाइदिए नि। यो उनीहरूले चाहिँ राष्ट्रिय पार्टीको रूपमा आफूलाई विकास गर्न खोजेको हो, राष्ट्रिय नेताको रूपमा आफूलाई विकास गर्न खोजेको हो। अब प्रदेश नै कस्तो भइदियो भने त्यो पहाडसँग नजोडिएको, हिजोदेखि नै एउटा शङ्काको दृष्टिले हेरिन्थ्यो नि। अब नेताहरूले त्यो चाहिँ सच्याए।
यो प्रश्नलाई अलि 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 टुक्रेमा राखौँ। अब क्षेत्रीय कुरा गर्नुभयो होइन, अब यसलाई यसरी हामीले फराकिलो तरिकाले बुझ्नुपर्ने के हुन्छ भने मधेस आन्दोलन भइराख्दा मधेस सरकार भित्ता भित्तामा लेखिएको थियो, मधेस सरकार चाहियो भनेर चाहिँ। हुँदा हुँदा त बोर्डरमै गएर धरना गरियो, तर नागरिकता के खोजिराखिएको थियो? नेपाली नागरिकता खोजिएको थियो। सरकार अर्थात् कि स्थानीय तवरमा, क्षेत्रीय तवरमा आफ्नो स्वशासन हुनुपर्छन्, त्यस कारणले मधेस सरकारको कुरा गर्दै थियो, नारा त्यो दिइँदै थियो भने नागरिकता नेपाली माग्दै थियो। दक्षिण एसियामा कहीँ पनि पहिचानको राजनीति गहिरो हुँदै जाँदाखेरि चाहिँ ऊ केन्द्रसँग आफूलाई अलगाव महसुस गर्छ, के भन्दा टाढा जान चाहन्छन्। हामीले हेर्छौँ तिब्बतमा, हामी हेर्छौँ पाकिस्तानमा बलुचहरूको या श्रीलङ्कामा तमिलहरूको त्यो पहिचानको राजनीति गहिरिँदै जाँदाखेरि चाहिँ उनीहरू चाहिँ आफ्नै नागरिकता मागिराखेका थिए। तर दक्षिण एसियामा मधेसको राजनीति यस्तो हो कि यहाँ पहिचानको राजनीति बलवती हुँदै जाँदा पनि उसले मागेको के हो भने नेपाली नागरिकता, अर्थात् कि नेपाली राज्यसँग जोडिन खोजेको हो, नेपाली राज्यमा आफ्नो पहिचानसँग गाँसिन खोजेको हो, एउटा कुरा। दोस्रो कुरा के हो भने संविधान बन्दाखेरि चाहिँ बैमानी कहाँनिर भयो भने, कुटिल चाल कहाँनिर गरियो भने संविधानमा संहितामा जाने तर क्षेत्रीय दलको प्रावधान राखिएन। क्षेत्रीय दलको प्रावधानको के हो भने 7वटा प्रदेश अहिले छ, प्रत्येक प्रदेशका स्थानीय चाहना, स्थानीय आकाङ्क्षा, स्थानीय कार्ययोजनाहरू त्यसका फरक हुन सक्छन्, त्यहाँको पहिचानका विभिन्न समूहहरू हुन सक्छन्। नेपाल त विविधता बोकेको हो नि त, तिनीहरूलाई संयोजन गर्ने क्षेत्रीय शक्ति हुन सक्छन्। ती क्षेत्रीय शक्तिहरूका लागि यदि संविधानमै परिभाषित गरिएको भए उनले चाहिँ कतिपय क्षेत्र उसलाई सुरक्षा गरेको भए उनले अहिले राष्ट्रिय शक्ति बन्नुपर्ने, समानुपातिकमा विभिन्न शक्तिसँग जोडिनुपर्ने त्यो काम त हुँदैन थियो नि त। त्यस कारणले मलाई के लाग्छ भने संविधानमै बैमानी गरियो कि क्षेत्रीय संहितामा जाने तर क्षेत्रीय दलको प्रावधान राखिएन। क्षेत्रीय दल हुँदाखेरि जुन यो क्षेत्रीय भावनाहरू छन्, भारतमै हेरौँ, कुनै दल
क्षेत्रीय भावना हुनु, क्षेत्रीय सोच हुनु राम्रो हो,
भारतमै हेरौँ होइन, संहितामा जाँदाखेरि क्षेत्रीय शक्तिहरू उदाउँछन्। जसरी भारतमै हेरौँ, उत्तर प्रदेशमा मायावतीजी हुनुहुन्छ, अखिलेशजी हुनुहुन्छ, पश्चिम बङ्गालमा ममताजी हुनुहुन्छ, अरू प्रदेशमा त्यति साह्रो छैन। त क्षेत्रीय शक्ति त उदाउँछ नि त,
तर यसले राष्ट्रिय एकताको भावनालाई कमजोर बनाएन।
भारतमा त छैन नि त। ममता बनर्जी, अखिलेश यादव, लालु यादव सबै एक से एक छन्, नवीन पटनायक, प्रत्येक राज्यमा जानुहोस्, राज्य पछि त्यहाँको क्षेत्रीय शक्तिहरू छन्। तर राज्यसँग त जोडिएको छ नि, केन्द्रसँग त जोडिएको छ नि त। भने त्यसै गरी मधेसमा पनि वा नेपालका अन्य भूभागमा पनि सङ्घीय क्षेत्रीय पार्टीको अवधारणा भएको भए प्रत्येक प्रदेशहरूमा आफ्नै किसिमका त्यहाँ शक्ति संरचना हुन्थ्यो, आफ्नै किसिमको त्यहाँ सत्ताको अभ्यास गरिन्थ्यो र अहिले भइराखेको छ।
तर त्यो क्षेत्रीय राजनीति गर्ने हाम्रा दलहरूले अब चाहिँ आफूलाई राष्ट्रिय रूपमा विकास गर्ने प्रयत्न गरिरहेका छन्।
तर क्षेत्रीय दलहरू उदाउँछ। क्षेत्रीय राजनीतिक दलहरू पनि राष्ट्रिय दलहरू नै हुन्, क्षेत्रीय राजनीतिक दलहरू पनि राष्ट्रिय दल नै हुन्। जसरी मैथिली, भोजपुरी, अवधि क्षेत्र विशेषमा बोलिने भाषा पनि नेपालका राष्ट्रिय भाषा हुन्।
मैले भन्नु खोजेको कस्तो भने उपेन्द्र यादव, महन्थ ठाकुर लगायतका नेताहरूको ध्यान चाहिँ मधेसमा मात्र होइन, बागमती प्रदेशमा पनि सरकार बनाउने हुनु पर्यो, सुदूरपश्चिममा पनि सरकार बनाउने केन्द्रित हुनु पर्यो, कोशीमा पनि हुनु पर्यो, होइन? त्यो मधेसमा मात्रै। अब अहिले पनि उनीहरूको अलायन्स आफू आफूमा, के महन्थ ठाकुरको नेपाली काङ्ग्रेससँग अलायन्स हुन सक्दैन थियो? उपेन्द्र यादवको एमालेसँग अलायन्स हुन सक्दैन थियो? अथवा त्यहाँ राजेन्द्र महतोहरू जो हुनुहुन्छ उहाँले त अब यहाँ काठमाडौँको नेवारहरूलाई पनि सबैलाई समाहित गरेर एउटा पार्टी बनाउने प्रयत्न गरिरहनु भएको छ, उहाँको पार्टी पनि दर्ता भएको छ होइन। यो जो क्षेत्रीय सोच पहिले थियो, हामी राष्ट्रिय रूपमा आयौँ भन्ने, तर अहिले ठ्याक्कै एकता गर्दाखेरि उपेन्द्रलाई महन्तै चाहिने, अब राजेन्द्र महतै चाहिने, अब सिके नै चाहिने होइन, त्यो देख्यो नि त, ऊ हृदय त्रिपाठी नै चाहिने, सरिता गिरी नै चाहिने अवस्था त त्यहाँ आयो नि त। खोजी त उनीहरू आफ्नै समूहभित्र आफ्नै समुदायभित्र गर्दा रहेछन्।
यसो गरौँ नि त, जो राष्ट्रिय दलहरू हुनुहुन्छ, जसलाई तपाईँ राष्ट्रिय दलको मान्यता दिनुहुन्छ, उहाँहरूले चाहिँ पहाडबाट कुनै मधेसीलाई उम्मेदवार किन बनाउनुहुन्न? किन बनाउनुहुन्न? प्रश्न छ नि त। आज भारतमै हेरौँ, कहाँको मान्छे कहाँ गएर चुनाव उठिरहेको हुन्छन्, चुनाव जितिराखेका हुन्छन् उनीहरू चाहिँ। हामी कहाँ किन त्यस्तो अभ्यास गर्न नसकेको? जो आफूलाई राष्ट्रिय दलहरू बनाएका छन् त्यो किन एउटा समुदाय विशेषको दल किन हुन गएको? त्यो समस्या छ हामी कहाँ चाहिँ। मधेसले चाहेको के हो भने आजसम्म कार्यकारीमा एउटै समुदाय विशेषका मानिसहरूले यो देशको शासन गरे र आज मुलुकको अवस्था यो लथालिङ्ग भयो। जेनजी मुभमेन्ट त्यसै भएको होइन नि त, एउटा उकुसमुकुस छटपटी व्यथिति थियो नि त। त्यस कारणले चाहिँ अब मुलुकको शासक चाहिँ मधेसले गर्न सक्यो भने उसले नेपालको सेवा गर्छ नि त। मधेसले नेपालको शासनमा सहभागिता हुन सक्यो, स्वामित्व लिन सक्यो र नेतृत्व लिन सक्यो भने एउटा फरक आयाम दिन सकिन्छ नि त। तर मधेसका दलहरूले चाहिँ अन्य अन्य सीमान्तकृतहरूलाई, अन्य पहिचान धर्मीहरूलाई, अन्य संहितावादीहरूलाई पनि जोड्न खोजेकै हो नि त। तर जुन किसिमको चुनावी राजनीतिमा स्वीकार्यता हुनुपर्ने हो त्यो सफलता त प्राप्त हुन सकिरहेको छैन। सबै दलहरूका एउटा खास कन्स्टिट्युएन्सी हुन्छन्, खास एउटा आधार इलाका हुन्छन्, त्यहाँ उसले आफ्नो बढी प्रभाव राखेको हुन्छन्, त्यहाँ उसको जरो हुन्छन्। मधेसले पनि मधेस उसको जरो हो, मधेसबाट उसले बढी आफूलाई चुनावी राजनीतिमा लाभान्वित हुन सक्छन्। त्यस आधारमा उनले समान मुद्दाका दलहरूसँग एकसाथ हुन सकेका हुन्। विगतमा पनि काङ्ग्रेससँग, माओवादीसँग, एमालेसँग, आज माओवादीको नाम फेरियो, उनीहरूसँग पनि चुनावी राजनीतिमा गठबन्धन नगरेको होइनन्। त्यो सबै प्रयोगहरू गरिएको हो। तर त्यो सबै प्रयोगहरू गरिँदा पनि मधेसले चाहेको जस्तो कुरा किन हुन सकिरहेको छैन? आज मधेसका आम जनतामा राज्यप्रति आशंका छन्, राज्यप्रति विश्वासको वातावरण छैनन् भनेपछि यो नेपालका मधेसी दलहरूको मात्रै जिम्मेवारी हो? नाममा त कसैको मधेसी दल त छैनन्, तर हामी मधेसी दल भनेर भन्छौँ। सब हामी किन चिन्छौँ मधेसी दल भनेर? किनभने मधेसका कुरा बढी गर्छन्। मधेसको कुरा किन गर्छ भने लोकतन्त्रको त्यो अँध्यारो पाटो हो, त्यो अँध्यारो क्षेत्र भयो। कहीँ पनि लोकतन्त्रमा जब अँध्यारो कुना हुन्छन् त्यहाँ टर्च बाल्ने प्रयत्न गरिन्छ
एकदमै भाष्य पनि यस्तो परिवर्तन भएको छ। पहिला मधेसी भन्दा हेको दृष्टिले अपमान ठान्थे, आजभोलि मधेसी भन्दा सम्मानित महसुस गर्छ।
हो। किनभने नेपालभित्र मधेस प्रदेश छ। आज मधेस प्रदेशको नामाकरण हुँदाखेरि कतिको यो देशमा बवन्डर भयो, कतिको कोलाहल भयो। संहिता माग्दाखेरि नै चाहिँ संहिता भएपछि देश टुक्रिन्छ भन्ने कुरा गरियो, तर आज त त्यो देखिन्छ नि त। कस्तोसम्म वर्चस्व छ भने काठमाडौँमा प्रधानमन्त्री हुनेले प्रदेश सभामा गएर भाषण गर्छन्, तर अबको शक्ति अभ्यासमा त तलका मुख्यमन्त्री त आएर सङ्घीय संसदमा बोल्नुपर्ने नि। त्यो त जनताको प्रतिनिधित्व गरेर त्यहाँको भावनाको, त्यो प्रदेशको भावना त त्यहाँ प्रतिध्वनित हुन सक्थ्यो नि त्यहाँ। हामी कहाँ जहिले पनि संहितामा गइसके पनि अझ पनि सङ्घको, अझ पनि जसलाई केन्द्र उहाँहरूले भन्नुहुन्छन् त्यही केन्द्रीकृत मानसिकता छ नि त। त्यही मानसिकताको खिलाफमा फेरि चाहिँ आमूल परिवर्तनका लागि मधेसका शक्तिहरू एक ठाउँमा आउन खोजिराखेका हुन्। उनका पनि कमी कमजोरीहरू छन्, उनका पनि अप्ठ्याराहरू छन्, उनमा पनि विसङ्गतिहरू छन्। तर अहिले चुनावी राजनीतिमा मुलुकको एउटा नयाँ कोर्समा गइराखेको हुनाले उनीहरू आफूलाई अलिकति मजबुत भएर देखा परौँ भन्ने एक प्रकारको भुइँ तहबाट दबाब हो। त्यो दबाबको कारणले भएको यो एकता त पहिला पनि हुन सक्थ्यो नि त। उनीहरू मोर्चामै, उहाँहरू मोर्चामै लामो समयदेखि मोर्चाका गतिविधि गरिराख्नु भएको छन्, तर कोही दल त्यसैभित्रमा आन्दोलन गरिराखेको छ, कोही दल चुप लागेको छ।
यो सुखद पक्ष हो,
एउटै चुनाव चिन्हमा लड्न सकिन्थ्यो, तर उहाँहरू त्यसै गर्न सक्नै राख्नु भएको छैनन्। जति जति चुनाव नजिक्दै गइराखेको छ, तलबाट दबाब आउँदै गइराखेको छन्। आज त समानुपातिकको अन्तिम तिथि हो, त्यस कारणले पनि उहाँहरूलाई चरम दबाब छ कि तिमीहरू मिलेर आऊ।
अन्तिम दिन हो।
त मिल्न सक्नेहरू अहिले मिलिरहेछन्, नभए चुनावी गठबन्धनमा एक भएर जान्छन्।
अब यो अर्को हामीले कुराकानी गर्यौँ रवि बालेनको एकताको, हुन त यो खासै ठुलो कुरो होइन, एउटा मेयर प्रवेश गरेका हुन्, यो सन्देश चाहिँ के हो यो?
अब यसलाई यसरी बुझौँ हामी चाहिँ कि कोही पनि राजनीतिक शक्ति चुनावी राजनीतिमा आउँछ भने त्यसलाई हामीले राम्रै मान्नुपर्छ। बालेनजी हिजोको दिनमा स्वतन्त्र रूपमा लड्नु भएको थियो, उहाँ दलीय अभ्यासमा आउनु भएको थिएनन्, अब उहाँ दलीय अभ्यासमा आउनुभयो। त्यसका सँगसँगै उहाँले चाहिँ गठबन्धनको राजनीति अब गर्नुपर्ने हुन्छन्, किनभने यो मिलन जुन भएको हो, किन बालेनजीसँग त कुनै संस्था थिएनन्, कुनै दल थिएनन्, कुनै साङ्गठनिक सञ्जाल थिएनन्। एउटा
बालेन शक्तिशाली मान्छे हुन्, जो हल्ली खल्ली जो प्रकारको रासोपाले उसलाई महत्त्व दियो, प्रधानमन्त्री नै तोकेर जाने भन्ने त्यो लेभलको मान्छे हुन् बालेन।
अब बालेनजीलाई राजसपाले प्रधानमन्त्री किन घोषित गर्यो, किन त्यो संसदीय दलको नेता बनाउने भन्ने कुरा गर्यो, त्यो राजसभाले जवाब दिने कुरा हो। तर कहीँ पनि सङ्घीय राजधानीको नगर प्रमुख चाहिँ ऊ प्रधानमन्त्री जस्तै चर्चित पनि हुन्छ र उनी लोकप्रिय मत लिएर आएका पनि हुन् र एक प्रकारको युवाहरूमा आकर्षण पनि हो। उनका कैयौँ सवालहरू उनीसँग पनि छन्, कैयौँ प्रश्नहरू उनीसँग पनि जोडिएका छन्। म तर के भन्छु भने अँध्यारो कोठाबाट, सामाजिक सञ्जालबाट सार्वजनिक अन्तर्क्रिया गरिराखेको मान्छे प्रतिस्पर्धाको राजनीतिमा आउँछ भने र खुलेर आउँछ भने अब त मान्छेले उनीहरूसँग पनि चिन्न मौका पाउँछ नि त।
त्यो हो। तर मान्छेहरूले के भन्न थालेका छन् भने बालेनलाई मात्र होइन, रविलाई समेत यी दुइटै जेलेन्स्की हुन्, यो आशंका छ।
को के हो भन्ने कुरा त समयले तय गर्छन्। अहिले हामीले जनतामा आइराखेको छ भने त्यसलाई उत्साहित गर्नुपर्छ। म त के भन्छु भने अँध्यारो
समयलाई कुरुन्जेलसम्म देश युक्रेन भइसक्यो भने
कुनामा बसेर षड्यन्त्र गरिराख्नु भन्दा, तुरुपहरू फालिराख्नुभन्दा र अनेक चाहिँ आशंकाहरू जन्माइराख्नुभन्दा सबै शक्तिहरू, केवल बालेन र रविजी होइनन्, अरू पनि नेपालको समाजमा रहेका अन्य शक्तिहरू पनि दुलोभित्र छन् भने उनीहरू बाहिर आउन्, जनतामा आउन् र जनताबाट म्यान्डेट प्राप्त गरेर मुलुकको नवनिर्माणमा लागुन्। त्यो पो हो। त्यसलाई हामीले खुला प्रतिस्पर्धामा आउनेलाई सहज रूपमा लिनुपर्छ।
नै युक्रेन हुन्छ कि भन्ने धेरैहरूको चिन्ता छ।
होइन, नेपाल नेपालै रहन्छ, नेपाल त नेपाल नै रहन्छ,
युक्रेनको जस्तो अवस्था हुन्छ कि हालत त्यो हुन्छ कि भन्ने हो।
न बङ्गलादेश हुन्छ न युक्रेन हुन्छ, नेपाल नेपाल नै रहन्छ।
यिनीहरू जेलेन्स्की होइनन् अथवा हुँदैनन् अथवा कसैले बनाउने प्रयास गरेको छैन।
यिनीहरू रवि हुन्, बालेन हुन्, फलानाजी हुन्, हामी अरूको नाम किन लिने? सबैका हामी कहाँ भएका नेतृत्वको आफ्नै सीमाहरू छन्, आफ्नै सम्भावनाहरू छन्। म खालि के भन्छु भने ती खुला राजनीतिमा आउँदाखेरि त्यो सहज भएको छन्। अरू दलहरूले पनि उनलाई हाँक दिन सकुन्, उनलाई प्रश्न गर्न सकुन्, उनलाई घेराबन्दी गर्न सकुन्, कटघरामा उभ्याउन्। हिजोसम्म कटघरामा आउन नचाहने अब कटघरामा त आयो नि त। तपाईँ उनलाई प्रतिस्पर्धामा अगाडि आउनुहोस्, यो त राम्रो हो नि त।
तपाईँ चाहिँ जे चलिरहेको छ हाम्रो देशमा अहिले चुनावभन्दा अगाडि जेनजी आन्दोलनपछि, यसमा भूराजनीतिको कुनै अंश देख्नुहुन्न?
भू राजनीति भइहाल्छ नि। नेपालमा जे भइराखेको छ त्यसको असर छरछिमेकमा पर्यो भने उनीहरूको त चासो लिन्छ नि त। नेपालमा अस्थिरता भयो भने उनीहरूका पनि त चासो भइहाल्छ नि। भू राजनीति भनेकै के हो भने तपाईँ कहाँ हुने गतिविधिले
यो चासो मात्र भएको भए त केही थिएन। यहाँ त दल नै खडा गरिदिने, नेतै बनाइदिने, उम्मेदवारै बनाउने, त्यसलाई जिताइदिने, कार्यकारीमा पुर्याइदिने, त्यो खेल सुरु भएको होइन र?
अब यो काठमाडौँको चिया गफमा सुन्ने कुराहरू हो, तर त नेपालीले पो जान्छन् निर्वाचन आयोगमा, उनले पो आफ्नो दल गठन गर्छु भने भन्छन्। म के भन्छु भने जनताको खुलापन रहन दिनुहोस्। जनताले खुलापनमा कुनै पर्दा चाहिरहेको छैनन्। कुनै अमुक शक्तिले नै उभ्याइदिएछ भने कसैको बारेमा अरे अरे भन्ने कुरा छ भने जनताले त्यसको चाहिँ शक्ति परीक्षण गर्छ नि त। उसलाई शक्तिमा एउटा साइजमा त लगाइदिन्छ नि त।
हामीले सबै चिज जनतामा गएर छोडिदिन्छौँ, तर जनतामा त्यो प्रकारको चेतना, त्यो जनतामा त्यो प्रकारको चेतना र त्यो प्रकारको जजमेन्ट, त्यो प्रकारको मतदान भेट्नु भएको छ?
म किन पटक
जनता त यहाँ पठाउँछन्, 6 महिनापछि पछुताउँछन्।
पटक पटक किन जनता भनिरहेको छु भने जनताको हातमा मतदानको दिन अवसर आइराखेको छ। र अहिले राम्रो के भइरहेछ भने सबै मिडिया ट्रायलमा परिरहेछन्। एकले अर्काको काँधमा बन्दुक चलाउन सजिलो छन्, अर्काको छवि धुमिल्याउन आसान छ। यतिखेर सबैलाई सबै कोणबाट सबैका कमजोरीहरू, तिम्रो अनुहारमा फलानु ठाउँमा दाग छ भनेर भन्ने मौका आइराखेको छ नि त। जनतालाई त झन् बढी चिन्न भयो, फलानुजी फलानुजी के हो भन्ने कुरा अब लुक्ने स्थिति त भएन नि, अब ढाँट्ने स्थिति त भएन नि त। यो खुलापनले मलाई के लाग्छ भने नदी बाङ्गो टिङ्गो गए पनि जाने अगाडि नै हो। हाम्रो नेपाली समाज र नेपाली लोकतन्त्र अगाडि नै जान्छ भन्ने मलाई लाग्छ। अहिले हामी निश्चित रूपमा सङ्क्रमणमा छौँ। यसलाई जुक्ति लोकतन्त्र भन्छौँ, एउटा जुक्तिले जोगिएको लोकतन्त्र हो। तर लोकतन्त्रमा जुक्तिले नै लोकतन्त्रलाई अगाडि ल्याउन काम गर्छन्। त्यसैले कुन दल कुन शक्तिको निरूपित हो भन्ने भन्नुभन्दा पनि हामीले तिनलाई शक्ति परीक्षण गर्ने अवसर देऊ र हामीले उनीसँग जिज्ञासाहरू राखौँ, त्यो चुनावमा आउँछन्।
अब यहाँनिर फागुन 21 गतेको निर्वाचन तोकिएपछि मुलुकको कोर्स त्यतैतर्फ गइरहेको छ। चुनाव हुँदैन, गर्नु हुँदैन भन्ने एमाले जस्ता शक्तिहरू पनि चुनावको तयारी गरिरहेका छन्। एमाले पनि आज समानुपातिकको बन्द सूची बुझाउँदैछ, उनीहरू चुनावको निम्ति कन्भिन्स भइसके। तर संसद पुनर्स्थापना भइदियो भने के हुन्छ?
अब त्यो त अदालतको विषय हो, संसद पुनर्स्थापना गर्न सक्छन् होइन। तर मलाई के लाग्छ भने यो राजनीतिक विषय पनि हो, राजनीतिक सरोकारको हो र यो बृहत नेपाली समाजलाई असर पार्ने कुराहरू पनि हो। अहिले नेपाली समाजको मनोविज्ञान के हो भने ताजा म्यान्डेट चाहिएको छ, ताजा जनादेश चाहिएको छ। अब पुरानै कुरातिर फर्किएर चाहिँ समस्याहरूको समाधान हुँदैनन्,
संसद पुनर्स्थापना भयो 2-4 दिनमै, एक हप्ता 2 हप्ता अथवा फागुन 21 गते अगाडि नै, त्यो बेलामा फागुन 21 गतेको निर्वाचन अगाडि बढ्छ अथवा मुलुकले नयाँ कोर्स लिन्छ?
मुलुकले नयाँ कोर्स लिन्छ
त्यो कस्तो कोर्स हुन्छ? त्यही त सबैभन्दा इन्ट्रेस्टिङ कुरो।
हो। किनभने जुन किसिमको अहिलेको अवस्था छन्
चुनाव हुँदैन, संसद पुनर्स्थापना भयो भने फागुन 21 गतेको निर्वाचन हुँदैन,
त्यो त निश्चित हो कि संसद पुनर्स्थापना भयो भने
देश कसको हातमा जान्छ त्यो बेला?
चुनाव त हुँदैन। अब संसद पुनर्स्थापना कुन शर्तमा हुन्छन्, के कार्यादेश लिएर स्थापित हुन्छन् र त्यतिखेर जनताको रियाक्सन के हुन्छन्, त्यो महत्त्वपूर्ण पक्ष हो। तर मुलुक अहिले चाहिँ नयाँ जनादेश खोजिराखेको छ। जनतामा जाऊ, जब अप्ठ्यारो पर्छ भने जनतामा फर्केर जाऊ, जनता, नेपाली जनताले परिपक्व निर्णय दिन्छन्।
यो त हाम्रो राजनीतिक कुरा भयो। अदालतले त यो कुरा हेर्दैन, अदालतले त संविधान हेर्छ, धारा हेर्छ, नजिर हेर्छ। त्यो हिसाबबाट हेर्दाखेरि त पुनर्स्थापना हुने सम्भावना प्रबल छ।
अदालतले गर्यो भने जनताले आफ्नो तर्फबाट गर्नुपर्ने कुरा त जनताले गर्छ नि त। यो त कानुनी कुरा भयो, तर जनताले अनुमोदन गर्न सक्नु पर्यो नि त। जनताले आफ्ना चाहनाहरू स्वीकार गर्यो कि अस्वीकार गर्यो, जनताले उकुस मुकुसलाई प्रकट गर्यो कि त्यसलाई समर्थन जनायो, त्यो कुरा त भोलिका दिनमा देखा पर्छ नि त। तर समग्रमा नेपाली समाजको मनोविज्ञान के हो भने अब पुरानो पछाडि फर्केर हुँदैन।
काङ्ग्रेस एमाले लगायतका शक्तिहरूले समेत अदालतबाट निवेदन दिएपछि के बुझिन्छ भने उहाँहरू पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ, जतिसुकै यो निर्वाचनको रटान लगाए पनि, र उहाँहरू त्यो पुनर्स्थापित संसदबाट प्रधानमन्त्री सरकार बनाउन चाहनुहुन्छ। प्रधानमन्त्री देउवै होलान्, ओली होलान्। यदि दलको नेतृत्वमा भएन भने एउटा अर्को शब्दावली छ, सर्वपक्षीय सरकार। उहाँले एकदम यो शब्दलाई व्याख्या गरिरहनु भएको छ। संविधान संशोधन गर्ने, जेनजीका मागहरू पनि त्यहीँ समाधान हुन्छन्। त्यसपछि दलको नेतृत्वमा सरकार बन्न सकेन भने अर्को कुनै नन पोलिटिकल मान्छे, कल्याण श्रेष्ठ जस्ता मान्छेहरूको खोजी त्यहाँ गर्ने, संविधान संशोधन गरेर उहाँलाई प्रधानमन्त्री बनाउने, त्यसपछि चुनावमा जाने, त्यो चाहिँ सही उपाय हो, त्यो चाहिँ संवैधानिक छ, त्यसले चाहिँ हाम्रो राजनीतिलाई पनि लिग बाहिर गएको त्यो लिगमा ल्याउँछ भन्ने यो तर्क छ।
काठमाडौँको पर्दा पछाडिको गफहरूमा यो तानाबुना नबुनिएको होइनन्, नसुनिएको पनि होइनन् र सञ्चार माध्यममा नचुहिएको पनि होइनन्। तर मलाई जति लाग्छन् कि राजनीति त्योभन्दा अगाडि बढिसकेको छ, कोर्स अगाडि बढिसकेको छ। त्यो भनेको चुनावी दिशामा जाने हो।
तपाईँ पुनर्स्थापनामा जोड दिनुहुन्न।
त्यो त अदालतको विषय हो, तर मलाई के लाग्छ भने भित्री रूपमा पनि बुझ्दा मुलुक अगाडि गइसकेको छ र त्यो चुनावको हो।
अब एउटा अर्को सम्बोधन गर्नुपर्ने र सम्बोधन यदि नगर्ने हो भने त्यसले मुलुकमा अस्थिरता मच्चाइरहने के देखिन्छ भने राज संस्था पक्षधरहरूको उहाँहरूको माग के छ भने राजा, पूर्व राजा ज्ञानेन्द्र शाह, जेनजी, राजनीतिक दलहरू यो सबै बसेर एउटा सहमति बनाऊ, सबैलाई स्पेस क्रिएट गरौँ, राज संस्था हिन्दुत्व यसलाई चाहिँ स्पेस दिनुपर्छ, होइन भने दिगो समाधान, दिगो थाई एउटा शान्ति हामी कहाँ कहिले हुँदैन। यो माग कतिको गम्भीर हो?
गणतन्त्रको विशेषता हो कि त्यहाँ त्यसलाई गणतन्त्रलाई समाप्त गर्ने नारा दिएर पनि राजनीतिक शक्तिहरू शान्तिपूर्ण तवरमा अगाडि आउन सक्छन्। राज संस्था समाप्त भएदेखि नै राजा चाहियो भन्नेहरू छन् र त्यसका लागि सङ्गठित प्रयत्नहरू पनि भइराखेका छन्। तर बहुसङ्ख्यक नेपाली जनता अगाडि बढ्दै गएको हो। उहाँहरू चुनाव मार्फत आफ्ना नारा लिएर आउन सक्नुहुन्छ। अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी छन्, कमल थापाजी उछिटिएर अर्को ठाउँमा हुनुहुन्थ्यो, उहाँहरू एकजुट हुने भएर आउनु भएको छ। दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँ पनि आफ्नो राजनीतिक शक्ति छ। सबैले चुनाव मार्फत अनुमोदित भएर आयो भने आउने संसदले यो सब कुराको छिनोफानो गर्न सक्छन्।
अनि सर्वपक्षीय छलफल नगर्ने,
त्यो पार्लियामेन्ट भनेको के सार्वभौम संसद सबैको सर्वपक्षीय होइनन्? त्यहाँ पुग्नुहोस्, आफ्नो कुरा राख्नुहोस्।
त्योभन्दा अगाडि राजनीतिक सहमति चाहिएन।
मलाई त लाग्छन् कि त्यस्तो परिस्थिति छैन।
प्रधानमन्त्रीले चिठी लेखिदिनु भयो भने दुर्गा प्रसाईलाई जनमत सङ्ग्रह भनेर त्यो चाहिँ के खेल हो फेरि?
होइन, सरकारमा बसेका अनेक अप्ठ्याराहरू हुन्छन्, अनेक उपायहरू गर्नुपर्ने हुन्छन्। विभिन्न शक्तिहरूलाई जसले चाहिँ चुनावी वातावरण बनाउनमा अप्ठ्यारो पार्न सक्छन्, तगाराहरू ल्याउन सक्छन्, उनीहरूलाई इन्गेज गर्नुपर्ने हुन्छन्, उनीहरूलाई नरम बनाउनु पर्ने हुन्छन्, उनीहरूलाई मूलधारमै ल्याउनु पर्ने हुन्छन्। किन सरकार भनेको त अभिभावक हो नि त। मैले त्यसलाई त्यस रूपमा हेरेको छु कि उहाँले कुनै शक्तिलाई अनुमोदन गर्नुभन्दा पनि त्यो शक्तिलाई इन्गेज गरेको र ती शक्तिहरू पोलिटिकली बाहिर रहनुभन्दा पनि राजनीतिको मैदानभित्र आयो भने पोलिटिकली इन्गेज हुन्छन् र आफ्ना कुराहरू राख्छन्। लोकतन्त्रमा त सबैले आफ्ना कुराहरू राख्न सक्नुपर्छ नि, आफ्ना शान्तिपूर्ण प्रयत्नहरू त गर्न छुट त सबैलाई छ नि त। त्यो प्रकारले सरकारले सबैलाई जोडेर अगाडि जान खोजेको हो जस्तो लाग्छ।
जो हाम्रो गन्तव्य भनेको फागुन 21 हो, हाम्रो अर्जुन दृष्टि भनेको फागुन 21 हो। दायाँ बायाँ हामीले कतै नलागेर त्यतैतर्फ लाग्नुपर्छ भन्ने आजको हाम्रो भनाइ र तपाईँको चाहिँ विचारको एउटा निचोड त्यही हो।
फागुन 21 भन्दा पनि निर्वाचन अर्जुन दृष्टि हो, किनभने त्यतिखेर फागुमा हुन्छ पर्व, त्यसलाई लिएर एक दुई दिन अगाडि पछाडि पनि हुनसक्छ होइन। तर चाहिँ निर्वाचन महत्त्वपूर्ण हो र निर्वाचनका दिशामा दलहरू गइराखेका छन्। अप्ठ्याराहरू छ, समस्याहरू छन्, चुनौतीहरू छन्, जोखिमहरू पनि छ। तर त्यो जोखिम के हो भने निर्वाचन नभएको अवस्थामा जोखिम झन् बढी विकराल र भयावह हुन्छन्, जसले अन्ततोगत्वा हामी नेपाली समाज पीडित हुन्छौँ। त्यसकारण मलाई के लाग्छ भने सबै शक्तिहरू मिलेर चुनावमै गएको राम्रो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विश्लेषक चन्द्रकिशोर हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।